ओके, हुन्छ। यहाँहरू सबैलाई जय मसीह। आरामै हुनुहुन्छ? आमेन। हाम्रो हप्ताहरू कस्तो बित्यो त हैन? हामी आशिषित भयौँ, हामी परमेश्वरसँगै हिँड्यौँ कि हिँडेनौँ हैन? अनि हामीले वचन पढ्यौँ कि पढेनौँ हैन? हामीले प्रार्थना गऱ्यौँ कि गरेनौँ हैन? सो यो अद्भुत समय हामीलाई परमेश्वरले दिनुभएको छ र हामी जे जस्तो थियौँ हैन, परमेश्वरले हामीलाई आज फेरि हामीलाई जीवित राख्नुभएको छ, हामीलाई स्वस्थ नै राख्नुभएको छ अवश्य पनि, र यहाँसम्म आउन सक्ने तुल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र मिठो गीतहरू पनि हामीले गाइसकेका छौँ। परमेश्वरलाई महिमा भएको होस् र हजुर सबैलाई स्वागत छ। ओके, अनि सँगै हामी अगाडि देख्दैछौँ, हजुर सबैले चिन्नुहुन्छ हाम्रो आदरणीय पास्टर पवन आज हामीसँग हुनुहुन्छ अनि यो चाहिँ अत्यन्तै खुसीको कुरा हो र उहाँले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ, हामीलाई थाहा छ यो कुरा, र आज फेरि उहाँ हाम्रो बिचमा हुनुहुन्छ अनि अवश्य हामीलाई वचनबाट सेवकाई गर्नुहुनेछ। हामी अत्यन्तै उत्साहित छौँ, उहाँबाट सुन्न हामी चाहन्छौँ अनि उहाँ लगायत हामी सबैलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, र हामी सूचनाको भागहरूमा जानेछौँ र अवश्य पनि हामीलाई थाहा छ हाम्रो मण्डलीमा भइरहेका कुराहरू। हाम्रो ग्रेटर ग्रेस चर्च काठमाडौँमा जुन चाहिँ हाम्रो मुख्य मण्डली हो, जहाँ चाहिँ आइतबारदेखि शनिबारसम्मै हैन विभिन्न क्रियाकलापहरू भइरहेका छन्, बाइबल कलेजको कक्षाहरू भइरहेको छन् अनि अत्यन्तै त्यहाँ निरन्तर वचनको सेवकाईहरू अनि सँगै केही न केही क्रियाकलापहरू भइरहेको हामी पाउन सक्छौँ। र विशेष गरी हामी मिसन फिल्डलाई हेर्नेछौँ आज। मिसन फिल्ड चाहिँ यो हप्ता ग्रेटर ग्रेस चर्च पाँचथर रहेको छ, जहाँ चाहिँ पास्टर सन्तोष आङदम्बे अनि एकामाया आङदम्बे अनि पास्टर मदन आङदम्बे, आकृति आङदम्बे र पास्टर रमेश नेपाली र रेणुका नेपाली हुनुहुन्छ। र यो चाहिँ अत्यन्तै पूर्वमा पर्दछ, जहाँ चाहिँ हामी एक समय कन्फरेन्समा पनि गएका थियौँ र हाम्रो गणेश बुवा, त्यसपछि विष्णु दाई होइन, पास्टर पवन, हामी सबै स्टुडेन्टहरू, हामी सबैलाई थाहा छ त्यो ठाउँ हामी गएका छौँ र त्यहाँको मण्डलीलाई हामीले हेरेका छौँ र हामी प्रार्थना गर्न सक्छौँ उहाँहरूको निम्ति। विशेष पास्टर सन्तोषले त्यहाँ अगुवाई गर्दै हुनुहुन्छ, हामी उहाँहरूको परिवारको निम्ति प्रार्थना गर्न सक्छौँ अनि मण्डली परिवारको निम्ति उहाँहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि अनि बाइबल कलेजको कक्षासँगै मण्डलीमा हुने सम्पूर्ण सेवा सङ्गतिको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। अनि नयाँ ठाउँमा मण्डली स्थापना हुन सकेको होस् अनि ताप्लेजुङमा मिसन ट्रिप जाने योजना छ, प्रार्थना गरिदिनु होला भन्नुभएको छ। अनि धेरै समय, लामो समयदेखि उहाँहरूले त्यहाँ जाने होइन ताप्लेजुङको मिसन ट्रिपको योजना गरिरहनु भएको थियो अनि एक समय हुन हुनै पनि लागेको थियो, फेरि केही त्यहाँ समस्या आएको कारण फेरि त्यो क्यान्सल भयो अनि उहाँहरूले निरन्तर अझै प्रार्थना गर्नुभएको छ अनि त्यहाँ ढोका खोल्न सकोस् होइन, परमेश्वरले त्यो ठाउँमा उहाँहरूलाई प्रयोग गर्नुभएको होस् अनि जे गर्दै हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले अझ अगाडि धकेलिदिनु भएको होस् भनेर हामी प्रार्थनामा यो हप्ताभरि सम्झिनेछौँ। नबिर्सिनुहोस्, ग्रेटर ग्रेस चर्च पाँचथर अनि पास्टर सन्तोष, पास्टर मदन अनि पास्टर रमेश अनि उहाँहरूको परिवारलाई हामी सम्झन सक्छौँ। ओके, अब केही समय हामी पास्टर पवनबाट सुन्नुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हेर्नेछौँ र तपाईँहरूले लुका 23 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। हामी 39 पददेखि हेर्नेछौँ। अस्तिको मध्य हप्ताको सङ्गतिमा पास्टर गणेशले यसलाई प्रचार गर्नुभएको थियो, छुनुभएको थियो अनि योभन्दा अगाडि पनि मैले यो विषयमा पास्टर स्यालरबाट सुनेको थिएँ अनि म यसमा नसोची बस्न सकिनँ, त्यही भएर केही सोचहरू म तपाईँहरूलाई बताउन चाहन्छु होइन। केही सोचहरू जस्तो यहाँ हामी देख्दछौँ 39 पदमा, अनि झुन्डाएका कुकर्मीहरूमध्ये भन्नु मतलब जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो उहाँसँगै अरू दुई चोरहरू पनि टाँगिएका थिए, जसलाई यहाँ चाहिँ कुकर्मी भनेको छ, अर्को ठाउँमा उनीहरूलाई डाकु पनि भनेको छ अनि हामीले साधारणतया उनीहरूलाई चोरहरू भनेर चिन्ने गरेका छौँ होइन। झुन्ड्याएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ होइन। जब हामी मत्तीको पुस्तकलाई हेर्छौँ भने होइन, मत्ती 27 को 45 44मा हेर्छौँ भने यहाँ चाहिँ यस्तो छ, उहाँसँगै क्रुसमा टङ्गाइने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। भनेपछि तपाईँ मसीह हुनुहुन्छ भने होइन तपाईँ आउनुहोस् अनि होइन हामीलाई बचाउनुहोस्, अथवा होइन सुरुमा चाहिँ उनीहरूले येशू ख्रीष्टको गिल्ला गरेको हामी पाउँछौँ। अनि यहाँ अर्को एउटा चोर छ, फेरि उसले निन्दा गर्छ, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ भनेर उसले भन्दछ होइन। अनि यो चाहिँ के हो त होइन, जस्तो यहाँ हामी एउटा चोरलाई देख्दछौँ जसले चाहिँ येशू ख्रीष्टलाई, मसीहलाई पुकारिरहेको छ अनि उसले भन्दैछ कि तिमी ख्रीष्ट हौ भने होइन आफैलाई र हामीलाई बचाऊ, होइन? के येशू ख्रीष्टले आफैलाई अनि यी चोरहरूलाई बचाउन सक्नुहुन्थ्यो? अनि अवश्य पनि यसको उत्तर हो, सक्नुहुन्थ्यो, होइन? उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, होइन? अनि उहाँ क्रुसमा जानुको पछाडि उद्देश्य छ। अनि वास्तवमा हामी मानव दौडलाई बचाउनकै निम्ति उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो। अनि उहाँले केही जवाफ दिनुभएको हामी पाउँदैनौँ, तर उसले भन्छ कि हामीलाई र आफैलाई र हामीलाई बचाऊ। अनि यहाँ बचाऊ भन्ने शब्दलाई म अध्ययन गर्दै थिएँ अनि यहाँ चाहिँ त्यही शब्द प्रयोग गरेको छ जुन चाहिँ हाम्रो अनन्त मुक्तिको लागि प्रयोग गरिन्छ, जुन चाहिँ सोजो भन्ने शब्द छ ग्रिकमा, होइन? तर यहाँ चाहिँ यसको अर्थ हामी हेर्छौँ भने यो चोरले भन्न खोजेको चाहिँ हामीलाई क्रुसबाट बचाऊ भनेको, मतलब शारीरिक रूपमा हामीलाई बचाऊ, क्रुसबाट हामीलाई बचाऊ। अब किन हामीलाई क्रुसबाट बचाऊ भनेर उनीहरूले भन्दैछन् भन्दाखेरि अवश्य पनि उनीहरू जिउन चाहन्छन्, होइन? मर्न कोही पनि चाहँदैनन्, होइन? उसले भन्दैछ कि म बाँच्न चाहन्छु। अनि यो चोरले एक किसिमले भन्दैछ कि उसले सायद सोच्दै थियो, होइन, म क्रुसमा टाँगिएको छु अनि अर्को मेरो साथी पनि क्रुसमा टाँगिएको छ, त्यसपछि ख्रिस्ट स्वयं अब मसिह मसिह भनेर उहाँलाई भनेको छ, होइन? उहाँको माथि मसिह भनेर लेखिएको पनि छ, अनि त्यसपछि यहूदीहरूको राजा भनेर लेखिएको छ। अनि उसले सोच्दै थियो कि म एउटा चान्स लिइहेर्छु, होइन, म एउटा चान्स लिइहेर्छु, होइन, यदि यो व्यक्ति ख्रिस्ट रहेछ भने अनि यसले मलाई बचाइहाल्यो भने त अनि म फाइदा लिन सक्छु येशू ख्रिस्टबाट, होइन? अनि उसले हामीलाई पनि बचाउनेछ अनि उसले आफैलाई पनि बचाउनेछ, होइन? यदि मैले उसलाई च्यालेन्ज दिएँ भने, होइन, जस्तो परमेश्वरलाई यदि हामीले च्यालेन्ज दियौँ भने, होइन, उहाँले हामीलाई बचाउनु हुनेछ अनि उहाँले आफैलाई पनि बचाउनु हुनेछ। अनि त्यसपछि के हुनेछ? हामी तिनैजना क्रुसबाट ओर्लिनेछौँ, होइन? अनि त्यसपछि कस्तो हुन्थ्यो होला जब येशू ख्रिस्टले आफैलाई अनि ती दुवैजना चोरलाई बचाउनु भएको भए तिनैजना क्रुसबाट ओर्लिनुहुन्थ्यो, होइन? त्यसपछि तिनजना टक टक अगाडि हिँडेर जान्थे, कसैले पनि छुन सक्दैन थियो, अनटचेबल, होइन? कसैले उहाँहरूलाई छुन सक्दैन थियो। अनि फेरि त्यो चोरले सोचेको थियो कि अब त येशू ख्रिस्टले हामीलाई बचाउनु भयो भने हामी येशू ख्रिस्टको पार्टीमा हुनेछौँ, होइन? येशू ख्रिस्टको पक्षमा हामी हुनेछौँ अनि फेरि हामी गएर चोरौँला, होइन? फेरि हामी गएर डकैती गरौँला, होइन? सायद येशू ख्रिस्टको पावरलाई हामी फेरि प्रयोग गरौँला, होइन? येशू ख्रिस्टले हामीलाई बचाउनु भयो भने म फेरि गएर, होइन, म मेरो आफ्नो पापपूर्ण जीवनलाई निरन्तर गर्न सकौँला, होइन? अनि सायद एक तरिकाले हामी भन्न सक्छौँ भने येशू ख्रिस्टले मलाई बचाउनु भयो भने सायद म मेरो गर्लफ्रेन्डलाई भेट्न जाउँला, होइन? सायद म फेरि झुट बोलाउँला, होइन? सायद म फेरि चोर्न जाउँला, होइन? सायद मेरो पुरानो पापी जीवनलाई फेरि म निरन्तरता दिउँला, होइन? अनि म फेरि गएर खाउँला पिउँला, होइन? त्यसपछि सायद म, होइन, जुवा खेलौँला, होइन? सायद म अरू कुराहरू, होइन, म पार्टी क्लबतिर जाउँला, होइन? अनि सो यो चोरको नियत चाहिँ त्यस्तो छ कि उसले चाहिँ येशू ख्रिस्टलाई भन्छ कि मलाई यही जीवनमा बचाउनुहोस्, होइन? मलाई यही जीवनमा बचाउनुहोस्। अनि आज पनि हामी संसारमा त्यस्तो मानिसहरूले त्यसै गरी येशू ख्रिस्टलाई चिनेको हामी पाउँछौँ। येशू ख्रिस्ट यदि हुनुहुन्छ भने मलाई बचाउनुहोस् ताकि म मेरो जीवनमा अझ निरन्तरता दिन सकौँ, मेरो अभिलाषाहरूलाई, होइन? अनि सो यस पृथ्वीमा मानिसहरू येशू ख्रिस्टले उनीहरूलाई बचाइदिएको चाहन्छन्, होइन? यस पृथ्वीमा उनीहरूलाई स्वास्थ्य बनाइदिएको, होइन? येशू ख्रिस्टले उनीहरूको रोगबाट बचाइदिएको, होइन? उनीहरूको गरिबीबाट बचाइदिएको, उनीहरूको जागिरहरू बचाइदिएको, होइन? उनीहरूलाई दुर्घटनाबाट बचाइदिएको, होइन? यदि कोही हस्पिटल बेडमा छ अनि मर्न लागेको छ भने येशू ख्रिस्टले मलाई बचाइदिनु भयो भने, होइन, म फेरि, होइन, मेरो पहिलाको जीवन जिउन सक्छु, होइन नि? तर येशू ख्रिस्टले त्यसरी बचाउनुहुन्न, होइन? उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, होइन? उहाँले तिमीलाई अनन्त दण्डबाट बचाउनुहुन्छ, उहाँले तिमीलाई अनन्त आगोबाट बचाउनुहुन्छ, परमेश्वरको क्रोधबाट अनि पापबाट उहाँले बचाउनुहुन्छ। त्यसपछि यहाँ अर्को चोरलाई हामी देख्छौँ 40 पदमा, तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, होइन? अनि यो चोरले पहिला निन्दा गर्दै थियो, तर उसको जीवनमा केही भयो, होइन? केही समय पछाडि केही भयो, होइन? अनि सायद उसले यहाँ आइपुगेर उसको जीवनमा केही हुन्छ, होइन? यो चोरले येशू ख्रिस्ट साँचो हुनुहुन्छ भनेर सायद चिनेको हामी पाउँछौँ, होइन? अनि के तँ परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्, होइन? अनि उसले भन्दैछ कि हामी, होइन, मृत्युदण्ड पाउनको योग्य छौँ, होइन? हामीले चोर्यौँ, होइन? हामीले मानिसहरूलाई धुत्यौँ, होइन? हामीले मानिसहरूलाई लुट्यौँ, होइन? मानिसहरूलाई हामीले तर्सायौँ, कतिलाई त पिट्यौँ पनि हामीले, होइन? अनि सो कतिलाई सायद यिनीहरूले कसैको हत्या गरेको हुनुपर्छ, होइन? यसकारण उनीहरू क्रुसमा टाँगिँदैछन्, होइन? अनि सो यो चाहिँ हामी पाउन योग्यको छौँ, हैन, हामी यो दण्ड पाउनको योग्य छौँ, हैन। तर उसले 42 पदलाई हेर्छौँ भने उसले येशू ख्रीष्टलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्, हैन। उसले चिन्यो कि उहाँ नै मसीह हुनुहुन्छ भनेर, हैन। अनि उसले भनेन, चोरले जस्तै, अर्को चोरले जस्तै उसले भनेन कि हामीलाई बचाउनुहोस् भनेर, तर उसले साधारणतया येशू ख्रीष्टलाई भन्यो कि हैन, तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मलाई सम्झिनुहोस्, हैन। अनि म सोच्दै थिएँ यो चोरको विषयमा, सायद ऊ आफ्नो पुरानो पहिलाको जीवनलाई लिएर ऊ अत्यन्तै ग्लानीले भरिएको थियो। अनि म दण्ड पाउनको योग्य छु, म मर्न तयार छु प्रभु, म यसै पनि मर्दैछु, ठिक छ, मलाई यो जीवनमा नबचाउनुहोस्, हैन, तर जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ भने मलाई कृपया सम्झिदिनुहोस्, हैन। मलाई थाहा छैन म कहाँ गएर अन्त्य हुन्छु, सायद म नरकै जान्छु कि मलाई थाहा छैन, तर म यो उद्धारकर्तालाई यति भन्न सक्छु कि मलाई सम्झिदिनुहोस्, हैन, मलाई सम्झिदिनुहोस्, हैन। अनि सो म कहाँ गएर अन्त्य हुन्छु मलाई थाहा छैन, तर मलाई सम्झिदिनुहोस्। अनि सायद उसले परमेश्वरको कृपा र अनुग्रहलाई बुझेको थियो या थिएन मलाई थाहा छैन, हैन। सायद उसले सोच्दै थियो कि मैले यो सबै खराब काम गरे बापत म यो कुरा पाउनको योग्य छु, हैन। अनि सायद येशू ख्रीष्टको दयालाई, येशू ख्रीष्टको कृपालाई, येशू ख्रीष्टको अनुग्रहलाई उसले बुझेको थिएन होला। तर पनि येशू ख्रीष्टलाई जब उसले देख्छ भने उसले भन्छ कि सिम्पल, हैन, प्रभु मलाई सम्झिदिनुहोस्, हैन। अनि उसले प्रभुलाई कृपालु भइदिनको निम्ति बिन्ती गर्यो, हैन। सो यसलाई चाहिँ हामी विश्वास भन्छौँ, हैन। येशू ख्रीष्टले यसलाई देख्नुभयो अनि उहाँले यसलाई अत्यन्तै बहुमूल्य पाउनुभयो। अनि 43 पदमा अब जब हामी हेर्छौँ भने येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, हैन। उसले सोचेको थियो कि सायद धेरै पछि, हैन, म सायद यो जीवनलाई त मैले गुमाएँ गुमाएँ, हैन, अनि म अहिले जे गरेँ म त्यसप्रति ग्लानी छु, हैन, किनकि यहाँ निर्दोष व्यक्ति क्रुसमा टाँगिरहनु भएको छ, तर म चाहिँ एउटा पापी दण्ड पाउन योग्यको व्यक्ति क्रुसमा टाँगिँदैछु, म यो कुरा पाउनको योग्य छु, हो म यसलाई भोग्छु, म मर्छु, हैन, मलाई यो जीवनमा बचाउन आवश्यक छैन, म पाउन योग्यकै छु, हैन, तर परमेश्वर कतै म प्रति दयालु भइदिनुहुन्छ कि, हैन, अनि मलाई सम्झिदिनुहोस् प्रभु, हैन। अनि उसले यो कुरा चाहिँ येशू ख्रीष्टलाई माग्यो। अनि उसले पछिको विषयमा सोचेको थियो, हैन, प्रभु तपाईँ राज्यमा त आउँदाखेरि म तपाईँसँगै हुन चाहन्छु। तर येशू ख्रीष्टले के भन्नुहुन्छ? येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। पछिको होइन, र तिमीले मलाई विश्वास गर्यौ अनि आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, हैन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी पाउन सक्दछौँ, हैन, येशू ख्रीष्टले भन्नुहुन्छ, हैन। अनि यो व्यक्ति, हैन, जस्तो यो क्रुसमा जुन चोरले येशू ख्रीष्टलाई जुन तरिकाले विश्वास गर्यो, सायद हामी भएको भए त्यसरी विश्वास गर्न सक्थ्यौँ या सक्दैनथ्यौँ, हैन। अनि हामी त्यो के मर्दै गरेको उद्धारकर्तालाई विश्वास गर्न सक्छौँ, हैन? मर्दै गरेको व्यक्तिलाई भन्न सक्छौँ कि प्रभु तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मलाई सम्झनुहोस्, हैन, मलाई बचाउनुहोस्, हैन, के हामी भन्न सक्छौँ? हामी त त्यो खालको क्याटेगोरीमा पर्छौँ, हैन। जब तपाईँ बौरेर उठ्नुहुन्छ तब हामी तपाईँलाई विश्वास गर्छौँ, तर के हामी मर्दै गरेको उद्धारकर्तालाई विश्वास गर्न सक्छौँ कि सक्दैनौँ, हैन? अनि यो चोरले चाहिँ अद्भुत तरिकाले विश्वास गर्यो, हैन। त्यहाँ अरू पनि व्यक्तिहरू थिए जसले मर्दै गरेको उद्धारकर्तालाई विश्वास गरे, हैन। के मर्दै गरेको व्यक्तिले हामीलाई बचाउन सक्छ? हो, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुन्छ, हैन। जब उहाँ मर्नुभयो उहाँले हामीलाई बचाउनु भयो, सारा मानव दौडलाई उहाँले बचाउनु भयो, हैन। अनि यो व्यक्तिले सुरुमा जुन चोरलाई भन्दै थियो कि, अनि येशू ख्रीष्टले सोध्दै हुनुहुन्थ्यो कि यस, हैन, यदि तिमीले साँच्चै मागेको भए, यदि तिमीले साँच्चै मलाई बचाउनुहोस् प्रभु भनेको भए म तिमीलाई बचाउने थिएँ, हैन, म तिमीलाई बचाउने थिएँ। हेर्नुहोस् त, यो अर्को चोरलाई येशू ख्रीष्टले बचाउनु भयो, हैन, यो चोरलाई येशू ख्रीष्टले मुक्ति दिनुभयो, यो चोरलाई साँच्चै येशू ख्रीष्टले अनन्त दण्डबाट, नरकबाट उहाँले बचाउनु भयो, हैन। अनि सो म बचाउन सक्छु, म मसीह हुँ। सो यो कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा छ। अनि यही कुरा आज येशू ख्रीष्टले हामीले जानेको चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र हामी सुन्नेछौँ अझै, ओके। सो हामी तयार रहौँ, ओके। सो अद्भुत कुराहरू हामी सुन्नेछौँ। हाम्रो आदरणीय पास्टर पवनलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सबैले जय मसीह। फेरि पनि तपाईहरूको बिचमा यसरी आउँदा र भेट्न पाउँदा, तपाईँको अनुहार हेर्न पाउँदा म अति नै आनन्दित छु, हैन। अनि मलाई खुसी लाग्यो, धेरै समयपछि म आएँ, हैन। अनि बाबा गणेश बा अलिक दुब्लाउनु भएको छ, हैन। तर पनि आत्मामा उहाँ अझै नै होइन, अझै नै सामर्थ्यशाली हुनुहुन्छ है। अनि साँगामा धेरै बाटोहरू अझै बन्दैछ, त्यो त म नआएदेखि नै बन्दैछ होइन, तर एक दिन त्यो पुरा हुन्छ है। अनि लियो पनि ठुलो भइसक्यो है, एक वर्ष त पुरा भयो जस्तो लाग्छ होइन।
अनि लास्टमा एउटा प्रार्थना म राख्छु, त्यसको लागि धेरै प्रार्थना होइन।
हजुर
अनि यो हाम्रो मण्डलीहरू कता कता छ, तिनीहरूलाई पनि उहाँहरूलाई पनि प्रार्थना गर्न लगाइदिनु होइन।
हजुर,
यहाँ मान्छेहरू चाहिँ आउन खोजिरहेको रहेछ, तर अलिकति हटेको रहेछ कि
ठिक छ, हामी भेट्नेछौँ होइन।
ती उनीहरूको लागि पनि धेरै प्रार्थना गरिदिनु ल।
हुन्छ, हामी हजुर ठिक छ, त्यो कुराको बारेमा पनि हामी प्रार्थनामा याद गरौँ होइन।
34 जना छ ल।
परमेश्वरले त्यो कुराहरू हटाइदिनुहुन्छ, बाधाहरू जे छ, अनि उहाँहरूको लागि ढोका खोलिदिनुहुन्छ। सो खुसी लाग्यो होइन तपाईँहरूको बिचमा आउनुको लागि होइन। सो आउनुहोस्, हामी वचनमा जानेछौँ। हामी दुईटा पद हेर्नेछौँ होइन। रोमी 8 अध्यायको 28 देखि 29 पद, रोमी 8 अध्यायको 28 देखि 29 पद कसैले पाउँछ भने पढिदिनुहोस् त नेपालीमा। अनि त्यसपछि अर्को पद चाहिँ गलाती 6 अध्यायको 9
रोमी 8 अध्यायको 28 देखि पदमा यसरी लेखिएको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
29। हामी ध्यानले सुन्नेछौँ है।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा होउन्।
गलाती 6 अध्यायको 9 पद।
त्यो पनि पढौँ।
हजुर
गलाती 6:9 यस्तो छ, अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि र हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँ आफ्नो आत्माद्वारा हामीलाई भरिदिनुहोस् प्रभु। जुन वचन हामी सुन्नेछौँ प्रभु, त्यो वचनद्वारा हाम्रो हृदयको भित्री भागमा कार्य गर्नुहोस् परमेश्वर। हामीसँग धेरै प्रश्नहरू हुन्छन् अनि हामी प्रार्थना गर्छौँ कि हाम्रो हृदयमा भएका प्रश्नहरूको उत्तर आज तपाईँले हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्छौँ परमेश्वर। र हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो अगुवाई गर्नुहोस् सुरुदेखि अन्त्यसम्म प्रभु, हाम्रो ध्यान तपाईँको वचनमा लागिरहोस् भनिकन प्रार्थना गर्छौँ र हामीलाई डोर्याउनुहोस् र यो समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। हामी उत्पत्ति 37 अध्यायमा हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी योसेफको बारेमा हामी पाउन सक्छौँ होइन। तपाईँले सुन्नुभएको छ योसेफ, युसुफको बारेमा, नेपालीमा के भन्छ योसेफ है, योसेफ होइन। योसेफ याकुबको चाहिँ 12वटा छोरा थियो होइन। अनि यो योसेफ चाहिँ याकुबको 11औं छोरा थियो। अनि त्यसपछि चाहिँ बेन्जामिन जन्मिन्छ। तर योसेफ चाहिँ बुढेसकालमा होइन, याकुब जब बुढेसकालमा थियो त्यतिखेर योसेफ जन्मेको थियो। अनि जसको कारणले चाहिँ योसेफलाई चाहिँ याकुबले धेरै प्रेम गर्थ्यो है। अनि त्यो कुरा हामी देखिन्छ पनि होइन। जब हामी 37 अध्यायदेखि हामी पढ्दै गयौँ भने हामीलाई थाहा हुन्छ कि याकुबले चाहिँ आफ्नो छोरा योसेफलाई चाहिँ कति प्रेम गर्थ्यो अरू भाइहरूभन्दा होइन। अरू जुन ऊभन्दा जुन जेठा 10वटा भाइहरू थियो उनीहरूभन्दा पनि योसेफलाई चाहिँ धेरै माया गर्थ्यो होइन। अनि त्यसपछि हामी जब त्यो तीन पदमा हामी पढ्यौँ भने हामी पाउन सक्छौँ। तर किनकि उसको बुवाले योसेफलाई धेरै माया गर्थ्यो अनि उसले धेरै माया पाएको कारणले उसको अरू दाजुभाइहरूले चाहिँ उसलाई घृणा गर्थ्यो होइन। चौथो पदमा, 37 अध्यायको चौथो पदमा हामी त्यो पाउन सक्छौँ कि योसेफलाई चाहिँ जब उसको बुवाले चाहिँ एउटा बैजनी रङको राम्रो लुगा जब बनाएर दिएको थियो त्यतिखेर त्यो देखेर चाहिँ उसको भाइहरू जुन थियो, अरू 10 दाजुहरू, उनीहरू त्यो देखेर चाहिँ उनीहरू चाहिँ रिसाएको थियो हैन, कि मेरो बुवाले चाहिँ योसेफलाई धेरै माया गर्छन् भनेर। त्यसपछि यदि हामी 5 अध्यायदेखि 11 पदमा 5 पददेखि 11 पद पढ्यौँ भने हामी के पाउँछौँ, योसेफले चाहिँ त्यहाँ दर्शन देखेको हामी कुरा पाउँछौँ हैन। उसले सपना हेर्छ अनि सपना हेर्छ हैन, अनि दुईचोटि उसले त्यो सपनाहरू हेर्छन् हैन। अब सपना चाहिँ एउटा हामी सधैँ सपना हेर्छौँ हैन, कोही छ यहाँ जो सपना नै देख्दैन है? हामी सबै सपना देख्छौँ हैन। म पनि सधैँ सपना देख्छु। कुनै कुनै दिन यस्तो हुन्छ जब कि सपनामा के हुन्छ या के हुन्छ त्यो थाहा हुँदैन, तर हामीलाई थाहा छ हामी सपना हेर्छौँ। तर यो सपना जुन योसेफले हेऱ्यो त्यो सपना किन फरक छ त हैन? त्यसलाई चाहिँ किन उसले दर्शन भनेर उसले व्याख्या गर्छ? किनकि हामी हेर्छौँ कि पुरानो कालमा हिब्रू अनि इजिप्टमा भएका मानिसहरू अनि मेसोपोटामिया भएका मानिसहरू, मिडल इस्टमा जुन चाहिँ मानिसहरू थिए, जब उनीहरूले कुनै सपना बारम्बार त्यही सपना देख्यो भने हैन, त्यो चाहिँ उनीहरूलाई लाग्थ्यो कि परमेश्वरले केही भन्दै हुनुहुन्छ। सो योसेफले एउटै सपना जुन छ त्यो चाहिँ एउटै सपना मिन्स एकै तरिकाको सपना उसले दुईचोटि हेऱ्यो हैन, अनि उसले चाहिँ आफ्नो बुवालाई गएर भन्छ हैन। सो हामीले जुन सपना सधैँ हेर्छौँ यसको अर्थ यो होइन कि त्यसको कुनै अर्थ हुन्छ हैन। कतिचोटि आजको विश्वासी जगतमा चाहिँ के हुन्छ कि यहाँ विशेष गरी नेपालमा र अरू थुप्रै ठाउँमा हामी सपना हेर्छौँ अनि त्यसको अर्थ खोल्न चाहन्छौँ हैन। हामी सोच्छौँ कि यो सपनाको के अर्थ होला, वास्तवमा त्यो सपनाको कुनै नि अर्थ छैन हैन। किनकि आजको समयमा परमेश्वरले विगतमा जसरी मानिसहरूसँग बोल्नुहुन्थ्यो आजको समयमा त्यसरी निरन्तरतापूर्वक बोल्नुहुन्न। हो, परमेश्वरले सपना र दर्शन, जुन सपना विशेष गरी दर्शन जुन छ परमेश्वरले देखाउनुहुन्छ हैन। अनि सपनामा पनि परमेश्वरले बोल्नु भएको छ, तर त्यो पनि मुस्लिमहरूको बिचमा परमेश्वरले कार्य गर्नुभएको छ प्राय। अनि परमेश्वरलाई हामी कुनै बाकसमा राख्दैनौँ कि उनले चाहिँ सपनाद्वारा बोल्न सक्नुहुन्न, बोल्नुहुन्छ, तर त्यो निरन्तरता या फिर त्यो धेरै मात्रामा छैन अहिले हैन। तर उहाँले आजको समयमा कसरी बोल्नुहुन्छ, हामीहरूसँग आफ्नो वचनद्वारा बोल्नुहुन्छ र पवित्र आत्माद्वारा जो हामीभित्र छ हैन, परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ, उहाँले चाहिँ हामीलाई बाटो देखाउने कार्य गर्नुहुन्छ। अनि सो हामी सपनामा भर पर्दैनौँ। तर यो जुन सपना जुन योसेफले देखेको थियो त्यसको चाहिँ अर्थ थियो हैन, किनकि उसले दुईचोटि देखेको थियो र उसले गएर आफ्नो परिवारमा भन्छ र उसले भन्छ कि उसले त्यो सपनाको अर्थ चाहिँ के थियो कि योसेफ जो चाहिँ सबभन्दा सानो थियो ऊ चाहिँ आफ्नो बुवा र आफ्नो भाइहरू, जेठो भाइहरू भन्दा पनि माथि अधिकारमा चाहिँ माथि ऊ उठ्नेछ हैन। त्यो सपनाको चाहिँ अर्थ थियो। र जब यो कुरा जब बुवाले सुन्छ अनि त्यसपछि अरू दाजुभाइहरूले सुन्छ, बुवाले हप्काउँछ है, तिमीले यस्तो के कुरा गर्दैछौ त हैन, अनि के तिमी सानो भएर हामीमाथि हक जमाउने हो, हामीमाथि अधिकार गर्ने हो? अनि त्यसपछि चाहिँ भाइहरूले जब यो सपनाको बारेमा सुन्यो उनीहरू झन् बढी रिसाए र उनीहरू यति रिसाए कि उनीहरूले चाहिँ 29 पद अध्यायमा जब हामी हेऱ्यौँ भने उनले चाहिँ योसेफलाई मार्ने षड्यन्त्र गरिसकेका थिए हैन। सो योसेफ आउँछ आफ्नो भाइहरू कहाँ, अनि जब उसको भाइहरूले हेर्छ यही योसेफ होइन जसले सपनामा दर्शनहरू हेर्छ होइन, कि यसले हामीमाथि राज्य गर्छ, रोक यसलाई आज हामी बताउनेछौँ होइन। सो उनले चाहिँ के गर्छ, उनीहरूले एउटा खाडलमा चाहिँ योसेफलाई फालिदिन्छ होइन। अब सोच्नु त्यो योसेफले आफ्नो भाइहरूलाई प्रेम गर्थ्यो, उसले सोचेको पनि थिएन कि उसको आफ्नो भाइहरूले चाहिँ उसलाई धोका दिन सक्छ या यसरी गर्न सक्छ हैन। तर उसको आफ्नो दाजुभाइहरूले उसलाई एउटा ठुलो खाडलमा हालिदिन्छ र योसेफ त्यहाँ खाडलमा हुन्छ अनि ऊ रुन्छ, ऊ कराउँछ, भाइ मलाई यहाँबाट निकालिदिनुहोस् हैन, अनि मैले के गल्ती गरेको छु मलाई बताऊ हैन। अनि उसको भाइहरूले उसको हेला गर्छ हैन। त्यसपछि एउटा दाजुले भन्छ कि हामी उसलाई नमारौँ हैन, ऊ हाम्रै भाइ हो, हाम्रै रगत हो हैन, तर हामी उसलाई बेचिदिनेछौँ हैन भनेर चाहिँ त्यहाँ चाहिँ इस्माइलीहरू हुन्छन्, उनीहरू चाहिँ उनीहरूको हातमा चाहिँ योसेफलाई बेचिदिन्छ। दाजुभाइहरूले आफ्नो भाइलाई बेचिदियो, होइन? अनि बेचिदियो। अनि त्यसपछि योसेफ चाहिँ कहाँ पुग्छ? मिश्र देशमा पुग्छ, होइन? सो हामी सोच्न सक्छौँ योसेफ अनि उसले जब ऊ त्यो अवस्थामा थियो, होइन, उसले जब खाडलमा हालेको थियो, उसको भाइहरूले जब उसलाई बेचिदिन्छ, उसले सोध्छ होला, होइन, मैले के गल्ती गरेको छु, किन यो मसँग भयो? मैले त सपना, मैले त दर्शन मात्र देखेको थियो, त्यो पनि परमेश्वरले मलाई देखाउनु भयो र त्यो मैले कुरा आफ्नो परिवारलाई गएर भने र यिनीहरू चाहिँ मबाट रिसाए र मलाई चाहिँ बेचे, अहिले बेचिदिए, होइन? अनि मैले चाहिँ के गल्ती गरेको छु र, होइन, किन मबाट मेरो जीवनमा चाहिँ यो समस्या हुँदैछ त, होइन? त्यसपछि उसलाई त्यहाँबाट मिश्र देशमा लिएर जान्छ। मिश्र देशमा चाहिँ उसलाई एउटा त्यहाँको धनी व्यक्ति, होइन, अनि पोटिफर जुन थियो, उसले चाहिँ उसलाई किन्छ, होइन, किनकि ऊ चाहिँ गुलाम थियो, दास थियो, होइन, दासको रूपमा चाहिँ उसलाई किन्छ, होइन, र उसलाई चाहिँ आफ्नो घरानामा राख्छ। र किनकि उसको आचरण राम्रो थियो, परमेश्वरको हात योसेफमाथि थियो, सो उसले आशिष पायो, होइन? अनि उसको कारणले पोटिफरको घरानाले पनि आशिष पायो, होइन? यो चाहिँ राम्रो कुरा हो, होइन? अनि राम्रो कुरा हो। अनि पोटिफरले उसलाई आफ्नो घरानाको मुख्य दासको रूपमा नियुक्त गर्यो र उस सबै अधिकार चाहिँ उसलाई दिएको थियो। अनि उसले चाहिँ योसेफले चाहिँ पोटिफरको घरानामा सबै देखरेख गर्ने काम चाहिँ उसले गर्थ्यो, होइन? सबै उसको निगरानीमा थियो। तर योसेफको पत्नी जुन थिइन्, अनि योसेफको पत्नीले जब योसेफलाई देखिन्, उनले चाहिँ अनैतिक सम्बन्ध बनाउने रुचि योसेफमा राखेको थियो, होइन? र यो अनैतिक सम्बन्ध बनाउने रुचिको कारणले ऊ बारम्बार योसेफ कहाँ जान्थ्यो, योसेफ मसँग आऊ, मसँग आऊ, होइन? अनि बारम्बार योसेफ कहाँ जान्थ्यो। र एक दिन जब योसेफ एक्लै थियो, अनि त्यसपछि ऊ जान्छन् र त्यसपछि योसेफले के गर्छ कि उसले आफ्नो लुगा जुन छ, होइन, उसले आफ्नो लुगा त्यहीँ छोडेर चाहिँ ऊ भाग्छ, होइन? अब हामीलाई थाहा छ बाइबलमा के भनेको छ कि जुन अनैतिक सम्बन्धबाट दूर भाग्नु, होइन, व्यभिचारबाट टाढा भाग्नु। अनि बाइबलीय रूपमा चाहिँ उसले सही गर्यो, होइन, उसले परमेश्वरको आज्ञा पालन गर्यो। तर के हुन्छ जब पोटिफर आउँछ, पोटिफरको पत्नीले भन्छ यो व्यक्तिले मेरो रेप गर्न खोजिरहेको थियो, होइन, मेरो बलात्कार गर्न खोजिरहेको थियो र हेर उसको लुगा मेरो हातमा छ, जबकि त्यो सही थिएन, होइन? अनि त्यसपछि के हुन्छ, पोटिफरले चाहिँ योसेफलाई चाहिँ झ्यालखानामा हालिदिन्छ। अब हामी के हेर्छौँ, योसेफ कहाँ पुग्यो? झ्यालखानामा पुग्यो। अनि झ्यालखानामा पुगिसकेपछि धेरै वर्ष ऊ झ्यालखानामा थियो। ऊ झ्यालखानामा हुँदाखेरि मान्छेहरूले बिर्स्यो, उसले झ्यालखानामा राजाको अधिकारीहरूको मद्दत गरेको थियो। अनि उसले राजाको अधिकारीलाई भनेको थियो कि तपाईँ जब झ्यालखानाबाट बाहिर निस्किनुहुन्छ मलाई याद गर्नुहोस् कि मैले कसरी तपाईँलाई सेवा गरेँ र मलाई पनि यो झ्यालखानाबाट निकाल्नुहोस्। तर के हुन्छ, त्यो राजाको अधिकारी जसको उसले सेवा टहल गर्छ, जसलाई उसले सहायता गर्छ, त्यो बाहिर निस्किसकेपछि योसेफलाई बिर्सिदिन्छ। अनि योसेफ अब झ्यालखानामा छ, उसले सोचिरहन्छ, होइन, किन ऊ कन्फ्युज छ, होइन, उसको मनमा के चलिरहेको छ त्यो मिन्स त्यो ऊ कन्फ्युज छ, उसलाई थाहा छैन के हुँदैछ। कन्फ्युजलाई हामी के भन्न सक्छौँ नेपालीमा? अल्मलिएको छ, होइन, हामी अल्मलिन्छौँ, होइन, के घटना हुँदैछ त मेरो जीवनमा, होइन? अनि यो कुराले चाहिँ उसको मनमा चाहिँ धेरै प्रश्नहरू थियो, होइन, धेरै प्रश्नहरू थियो कि किन मेरो जीवनमा चाहिँ यस्तो हुँदैछ, मैले के गल्ती गरेको छु, होइन? अनि मैले त परमेश्वरकै इच्छा र योजनामा हिँडिरहेको छु, मैले केही गलत गरेको पनि छैन, नैतिक रूपमा म सही छु, तर पनि मेरै जीवनमा चाहिँ समस्या किन आइरहेको छ, होइन? अनि यो कुरा जुन छ त्यो चाहिँ हाम्रो जीवनमा पनि हुन्छ, होइन? भजन सङ्ग्रह 10 अध्यायको 1 पदमा भजन सङ्ग्रहको लेखकले यस्तै प्रश्न गर्छ, हे परमप्रभु तपाईँ किन ओके, एनिवेज त्यो त्यसमा हामी जानेछौँ। तर हामी जब सङ्कष्टमा हुन्छौँ हामी परमेश्वरलाई सोध्छौँ, परमेश्वर मेरो जीवनमा किन यस्तो हुँदैछ? हामी विश्वासी हौँ होइन, हामीले तपाईँमाथि विश्वास गरेका छौँ, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ धनवान हुनुहुन्छ, तपाईँले धेरै आश्चर्य कार्य गर्नुभयो होइन। अनि तपाईँले आफ्नो समय जब तपाईँ यस संसारमा हुँदाखेरि तपाईँले धेरै रोगीहरूलाई निको पार्नुभयो, अनि तपाईँले धेरै आश्चर्य काम गर्न सक्नुहुन्छ होइन। तर मेरो जीवनमा जुन समस्या छ, के तपाईँले त्यो कुरा देख्न सक्नु भएको छैन? या तपाईँ मिन्स के त्यो तपाईँको आँखाको अगाडि छैन? किन म चाहिँ समस्यामा छु? किन मेरो जीवनमा यो परिस्थितिहरू छन्? किन म बिरामी छु र म निको हुन सकेको छैन होइन? किन हाम्रो जीवनमा चाहिँ यी समस्याहरू आइरहेको छ बारम्बार होइन? हामी यो प्रश्न गर्न सक्छौँ, परमेश्वर तपाईँ हुनुहुन्छ होइन, के तपाईँले मेरो यो समस्या देख्नु भएको छैन होइन? के म तपाईँको छोरा हुँ, तपाईँ मेरो बुवा हुनुहुन्छ होइन, म तपाईँले बुवा र अब्बा र पिता गरेर पुकार्न सक्छौँ, हामी तपाईँको सन्तान हौँ, तर के मेरो यो समस्या तपाईँको निगाहको अगाडि छैन? के तपाईँले यो समस्या देख्नु भएको छैन? के यो समस्याको हल तपाईँ गर्न सक्नुहुन्न? अनि कतिचोटि हामी प्रश्न गर्छौँ र यो प्रश्नहरू हाम्रो मनमा रहिरहन्छ होइन। अनि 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 कतिचोटि हामी भन्छौँ कि परमेश्वर यो परिस्थितिबाट तपाईँ मलाई किन जान दिनु भएको छ त होइन? मेरो बुवा चाहिँ अब तपाईँहरूलाई थाहा छ उहाँलाई क्यान्सर थियो होइन। अनि मेरो चाहिँ एउटा प्रार्थना थियो कि म चाहिँ बुवालाई चाहिँ म मेरै आँखा अगाडि मिन्स उहाँ बितेको म देख्न चाहन्थेँ। अनि यो चाहिँ मेरो निरन्तर प्रार्थना थियो। अनि त्यसैले जब पनि बुवा बिरामी पर्दाखेरि चाहिँ म यहाँ आउँथेँ उहाँलाई, म मेरो बुवालाई चाहिँ धेरै माया गर्थेँ होइन। अनि तर अब के भयो, मेरो बुवा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य राम्रै थियो, गएको महिना नै भएको घटना हो होइन, स्वास्थ्य राम्रै थियो, उहाँलाई सास फेर्नको लागि अलिक समस्या भएको थियो, त्यसै कारणले उहाँलाई हस्पिटल लगेको थियो होइन। सो हस्पिटलमा उहाँलाई एडमिट गरेको थियो, भोलिपल्ट डक्टरले डिस्चार्ज दिने कुरा थियो होइन। अनि घरमा औषधि गर्ने कुरा थियो। सो हामी किनकि मलाई भोलिपल्ट चाहिँ हामी साँगा जाने, सरी साँगा होइन, अछाम जाने हाम्रो योजना थियो। सो म पनि बसमा बसेर अछाम गएँ होइन। सो अछाम गइसकेपछि त्यसको अब 2 दिन अब पछि हामीहरू त्यहाँ पुग्यो। 2 दिनपछि पुग्ने बित्तिकै म बाटोमै थिएँ कि मलाई खबर आयो कि मेरो बुवालाई चाहिँ यता आइसियुमा हालिदिएको छ अनि म चाहिँ फर्किनुपर्छ। सो मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ, परमेश्वर मलाई त्यहाँ पुग्ने समय दिनुहोस् होइन, ताकि म मेरो बुवालाई भेट्न सकौँ। सो बाटोमै हुँदाखेरि चाहिँ उहाँ प्रभुमा सुत्नुभयो होइन। अनि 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 मेरो मनमा चाहिँ स्वाभाविक रूपमा प्रश्न चाहिँ आउँछ होइन, किन यस्तो भयो होइन, म चाहिँ तपाईँको कार्यको लागि अघि आएको छु होइन, अनि के परमेश्वर तपाईँले मेरो बुवाको हेरचाह गर्न सक्नु भएन यति? अनि मेरो प्रार्थना पनि थियो कि म उहाँलाई चाहिँ अन्तिम समयमा म उहाँसँग हुन चाहन्छु होइन। सो यो प्रश्नहरू थियो होइन, जुन चाहिँ स्वाभाविक छ, हामी मानिसहरूकोमा पनि प्रश्नहरू हुन्छ। र बाई the way मेरो बुवाको मृत्यु क्यान्सरले भएको होइन, तर मेडिकल नेग्लिजेन्स होइन, डक्टरको समस्याहरूको कारणले चाहिँ उहाँको मृत्यु भयो होइन। तर जे भए पनि घटना चाहिँ भइसक्यो। अनि मेरो प्रश्न, मेरो मनमा चाहिँ त्यो क्वेसनहरू छन् होइन, किन प्रभु मेरो जीवनमा चाहिँ यस्तो भयो होइन। हामी स्वाभाविक रूपमा यस्तो प्रश्नहरू आउँछ। अनि हामी प्रश्न गर्छौँ, प्रभु तपाईँले धेरैजनाले निको पार्नुभयो, तर के तपाईँले मेरो अवस्थालाई निको पार्न सक्नुहुन्न? के तपाईँले मलाई चङ्गाइ गर्न दिनुहुन्न, चङ्गाइ गर्नुहुन्न? अनि कतिचोटि यो प्रश्नहरू आउँछ। कतिचोटि मेरो एउटा साथी छ, उसले परमेश्वरले आशिष दिनुभएको छ, उसको सेवकाईमा आशिष छ होइन, अनि परमेश्वरले उसलाई चाहिँ आर्थिक रूपमा पनि आशिष दिनुभएको छ, उसले परमेश्वरको काम कार्य गरिरहेको छ निरन्तरतापूर्वक होइन, मिसन फिल्डमा उसले कार्य गरिरहेको छ, एमटिसी सुरु गरेको छ, आफ्नो टिमको हेरचाह गर्छ, तर उसको बच्चा छैन होइन, बच्चा छैन होइन। जबकि परमेश्वरको हात उसमाथि छ, उसले प्रश्न गर्न सक्छ, परमेश्वर मैले यति कार्य गरिरहेको छु, मलाई किन तपाईँले एउटा बच्चा दिनुभएको छैन? र यो प्रश्नहरू आउँछ। कतिचोटि हामी मेरो अझै एउटा साथी छ, उसलाई अनि उनी 3जना दाजुभाइहरू र 2जना दाजुभाइहरूको एउटा बच्चा चाहिँ जब जन्मियो ऊ चाहिँ ब्रेन डेड अवस्थामा जन्मियो, होइन? मिन्स उसको दिमागले काम गर्दैन। सो दिमागले काम नगरिसकेपछि उसले खुवाउनु पनि पर्छ, ऊ उठ्दैन पनि, हिँड्दैन पनि, अहिले ठुलो भइसकेको छ, तर आमा बुवाले चाहिँ उसको हेरचाह गर्नुपर्छ, होइन? र अर्को भाइको चाहिँ के छ कि अर्को भाइको बच्चा जब जन्मियो उस चाहिँ अटिजम, होइन, उसको पनि ब्रेनले त्यति काम गर्दैन, ऊ हिँड्छ डुल्छ खेल्छ, होइन, तर उसको ब्रेन चाहिँ डेभलप भएको छैन, होइन? सो उनीहरूले प्रश्न गर्न सक्छ कि परमेश्वर किन यस्तो हाम्रो जीवनमा भइरहेको छ? र यो हाम्रो जीवनमा पनि यस्तो जब घटनाहरू हुन्छ हामी परमेश्वरलाई प्रश्न गर्छौँ। भजन सङ्ग्रह 18 अध्यायको 30 पदले भन्छ कि परमेश्वरको जुन योजना छ त्यो चाहिँ सिद्ध योजना छ। र परमेश्वरले जब सिद्ध योजना बनाउनुहुन्छ अनि जब उहाँको परमेश्वरको जुन बाटो छ त्यो चाहिँ सिद्ध छ, होइन? सो जब परमेश्वरको सिद्ध बाटो छ भने उहाँले सिद्ध योजना पनि बनाउनुहुन्छ। र रोमी 8 अध्यायको 28 पदले हामी 28 पद अनुसार हामीले के हेऱ्यौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्छ, होइन? सो यो हामीले पढ्यौँ, होइन? यो हामीले थाहा छ, परमेश्वरको वचनले भन्छ कि परमेश्वरमाथि विश्वास गर्ने हरेकलाई चाहिँ मिन्स लाइक जसले उहाँले प्रेम गर्छ परमेश्वरले भलाइको कार्य उहाँको जीवनमा गर्नुहुन्छ। सो जब हामी समस्यामा पर्छौँ हामी सोध्छौँ, परमेश्वर तपाईँले त यो भन्नुभएको छ, तर किन मेरो जीवनमा चाहिँ यस्तो समस्याहरू छ, होइन? सो यो समयमा चाहिँ हामी के गर्छौँ, होइन? अनि यो समय सबैको जीवनमा हुन्छ, तर हामी के गर्छौँ त जब हामी परिस्थितिहरूमा हुन्छौँ र हाम्रो प्रश्नहरूको उत्तर हामी पाउँदैनौँ, हामी के गर्ने त? के हामी परमेश्वरले छोडिदिने? होइन, त्यो सही होइन। यूहन्ना 15 अध्यायको 1 देखि 5 पदमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वर एउटा गार्डनर, एउटा माली हुनुहुन्छ, होइन? र उहाँले चाहिँ हरेक जुन हाँगा जसले फल फलाउँछ, जसले फल फलाउँदैन त्यो हाँगालाई चाहिँ उहाँले काटेर फालिदिनुहुन्छ र जसले चाहिँ फल फलाउने हाँगाहरू छ त्यसलाई चाहिँ ट्रिम गर्नुहुन्छ, प्रुनिङ के भन्छ, काटछाट गर्ने, ताकि त्यो हाँगामा अझै फल फलोस्, होइन? र उहाँले चाहिँ के भन्नुभयो, त्यहाँ के हामी पाउँछौँ कि ममा रहिरह है, ममा बनिरह, होइन? र हामी जब समस्याहरूमा पर्छौँ, जब हामी परिस्थितिहरूमा हुन्छौँ, हामी के गर्ने त? हामी परमेश्वरमा बनिरहनेछौँ, रहिरहनेछौँ, होइन? र काट्ने छाट्ने काम, हाँगा जुन फल फलाउँदैन त्यो काम परमेश्वरले काट्ने छाट्ने काम उहाँले गर्नुहुन्छ। तर हामी चाहिँ के गर्छौँ? हामी चाहिँ उहाँमा बनिरहनेछौँ, यो जानेर कि उहाँको चरित्र के छ, होइन? हामी उहाँको चरित्रमा प्रश्न गर्दैनौँ, होइन? परमेश्वर जो परमेश्वर हुनुहुन्छ उहाँ 100% परमेश्वर हुनुहुन्छ। परमेश्वर जब उहाँले भन्नुभएको छ म तपाईँलाई प्रेम गर्छु, सो उहाँले 100% मलाई प्रेम गर्नुहुन्छ। सो कतिचोटि हाम्रो जीवनमा चाहिँ तलमाथि तलमाथि हुन्छ, होइन? हामी यो सोच्दैनौँ कि मैले ए पछि बी नै आउँछ, बी पछि सी नै आउँछ, होइन? क पछि ख नै आउँछ, ख पछि ग नै आउनेछ, होइन? त्यस्तो हुँदैन। मिन्स त्यो तरिकाले परमेश्वरले हामीलाई डोर्याउनुहुन्न, होइन? हामी यो भन्न सक्दैनौँ ए मैले परमेश्वरको हरेक आज्ञा पालन गरेको छु, अब सायद परमेश्वरले मलाई आशिषै दिनुहुन्छ, होइन? तर जब आशिष आउँदैन भने के हुन्छ? त्यही मानिस चाहिँ धेरै निराश हुन्छ, किनकि मैले चाहिँ परमेश्वरको बारेमा यस्तो पो सोचेको थिएँ, तर यस्तो त हुँदैन, होइन? सो परमेश्वरले जुन डोर्याउने तरिका छ त्यो चाहिँ फरक छ, होइन? अनि किनकि परमेश्वर एउटा परमेश्वरको चरित्र के छ कि उहाँ सर्वज्ञानी हुनुहुन्छ, होइन? र उहाँले चाहिँ अन्तको कुरा, सुरुदेखि अन्तको कुरा उहाँलाई थाहा छ, होइन? सो जब उहाँले हामी विश्वासीहरूलाई डोर्याउनुहुन्छ, सो उहाँलाई थाहा छ कि उहाँले कुन तरिकाले डोर्याउँदै हुनुहुन्छ, होइन? कतिचोटि हामी गलत काम गर्छौँ, होइन? कति अनाज्ञाकारितामा हिँड्छौँ, तर परमेश्वरले त्यो अनाज्ञाकारितालाई पनि उहाँले भलाइको कार्यको निम्ति युज गर्नुहुन्छ, होइन? तर यसको अर्थ यो होइन कि हामी अनाज्ञाकारितामा हिँडिरहौँ, होइन? तर यो चाहिँ परमेश्वरको तरिका हो कार्य गर्ने। र हामी कतिचोटि बुझ्दैनौँ, होइन, हाम्रो जीवनमा किन घटनाहरू घटिरहेको छ, तर हामी चाहिँ परमेश्वरको वचनले के भन्छ कि हामी चाहिँ उहाँमाथि बनिरहनेछौँ, होइन?
होइन? र जब हामी बनिरहन्छौँ, हामी जीवनमा छौँ, होइन? अनि गलाती 6 अध्यायको 9 पद जुन सो हामी के गर्नेछौँ त्यतिखेर? पहिला जुन काट्ने छाट्ने काम परमेश्वरले गर्नुहुन्छ, ताकि किन गर्नुहुन्छ? ताकि हामीले फल फलाओस्। परमेश्वरले चाहनुहुन्छ कि हाम्रो जीवनबाट फल फलेको होस्, होइन? र त्यो फल चाहिँ हाम्रो लागि होइन, तर अरूको लागि हो, होइन? जब रुखमा फल फल्छ, होइन, त्यो रुख आफ्नो लागि फल फलाएको हो कि अरूको लागि, होइन? अरूको लागि, होइन? सो परमेश्वरले फल फलाउने कार्य गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि हामी फलदायी होस् र सो त्यो कारण चाहिँ, त्यो कार्य चाहिँ उहाँको होस्। र जब त्यो काट्ने छाट्ने अवस्थामा उहाँले धेरै कुराहरू हाम्रो मनमा हुन्छ, त्यसलाई उहाँले बाहिर निकाल्नुहुन्छ, धेरै कुरा उहाँले जोड्नुहुन्छ, धेरै कुरा हामी सिक्छौँ। तर त्यतिखेर हामीले चाहिँ के गर्ने हो? गलाती 6 अध्यायको 9 पदमा अघि हामीले पढ्यौँ, हामी भलाइ गर्न नथाकौँ, होइन? किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। हामी हरेस खाएनौँ भने के हुन्छ? ठिक समयमा हामी कटनी गर्नेछौँ, होइन? सो हामी ठिक समयको लागि हामी कुर्छौँ। हाम्रो जीवनमा परिस्थिति आउँछ, तर ठिक समयमा परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ, होइन? अनि यदि म मण्डलीमा आउँछु र हामी थाक्दैनौँ हुन, बाई the way के भन्छ कि कठिन परिस्थितिमा पनि हामी भलाइ गर्न नथाकौँ भनेर यहाँ परमेश्वरको वचनले भन्छ। सो स्वाभाविक रूपमा के हुन्छ? हामी थाक्छौँ, हामी निराश हुन्छौँ, हामी केही गर्न रुचाउँदैनौँ, होइन? हामी हरेस खान्छौँ अनि हामी परमेश्वरले प्रश्न गर्छौँ कि किन यस्तो भएको छ, होइन? अनि तर हामी नथाकौँ, होइन? जुन कुराको निम्ति परमेश्वरले बोलाउनु भएको छ, हामी ती कुराहरूमा लागिरहौँ र परमेश्वरले सही समयमा चाहिँ, ठिक समयमा चाहिँ परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ, किन मेरो जीवनमा यस्तो घटनाहरू हुँदैछ, होइन? या फिर त्यो उत्तर हामीले नपाउला पनि। जसरी राजा दाउदको समयमा, राजा दाउदको हामी एउटा उदाहरण लिन सक्छौँ कि उसको छोरा बित्यो, होइन? उसले आफ्नो छोराको निम्ति यति प्रार्थना गर्यो, जब ऊ बिरामी हुँदा भोकै बसेर, होइन, उपवास बसेर उसले प्रार्थना गर्यो कि मेरो छोरा नबितोस्, होइन? तर ऊ बित्छ, होइन? अनि त्यसपछि के हुन्छ? ऊ उठ्छ अनि उसले परमेश्वरको आराधना गर्छ, होइन? र स्वाभाविक रूपमा चाहिँ हामी चाहिँ टुट्छौँ हाम्रो मनमा, होइन? तर दाउदले चाहिँ के गर्यो? परमेश्वरको आराधना गर्यो, होइन? अनि उसले जुन गर्नुपर्ने काम थियो उसले गर्यो, होइन? उसले के भन्छ? मेरो छोरा अब परमेश्वर कहाँ छ, होइन? अनि तर म चाहिँ परमेश्वरको आराधना गर्नेछु, होइन? त्यसपछि हामी के हेर्छौँ कि त्यसपछि हामी धेरै घटनाहरू हेर्छौँ। हामी मोसाको बारेमा हेर्छौँ। 40 वर्ष ऊ चाहिँ उजाड स्थानमा थियो अनि भेडा चराउँदै थियो, होइन? 40 वर्षसम्म उसलाई थाहा थियो कि परमेश्वरले मलाई चुन्नु भएको छ इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनको लागि, उसलाई थाहा थियो। तर पनि उसलाई यो थाहा हुँदा हुँदै पनि 40 वर्ष चाहिँ ऊ उजाड स्थानमा बाख्रा र भेडा चराउँदै थियो। तर पछि चाहिँ जब परमेश्वरले उसलाई भेट्नुहुन्छ, परमेश्वरले उसको उपयोग गर्नुहुन्छ र अर्को 40 वर्ष चाहिँ परमेश्वरले चाहिँ उसको युज गर्नुहुन्छ इजरायललाई बाहिर निकाल्नको लागि, होइन? सो पहिलो 40 वर्ष उसले पनि प्रश्न गर्यो होला नि त, किन मेरो जीवनमा यस्तो हुँदैछ त? तपाईँले त मलाई उद्देश्य दिनुभएको छ, तर म चाहिँ किन यहाँ बिना उद्देश्यमा घुमिरहेको छु, होइन? परमेश्वरले उसलाई तयार गर्दै हुनुहुन्थ्यो, होइन? अनि त्यसै गरी हामी हेर्न सक्छौँ पावल जो थियो 3 वर्षसम्म चाहिँ ऊ एकान्त ठाउँमा हुन्छ र परमेश्वरले उसलाई सिकाउँछ, होइन? उद्धार पाइसकेपछि 3 वर्ष, होइन? त्यसपछि हामी हेर्न सक्छौँ कि यो यस्तो हाम्रो जीवनमा हुन्छ, होइन? सो जब यस्तो कुराहरू हामी हुन्छ, हामी नथाकौँ, हामी मण्डलीमा निरन्तर रहौँ, होइन? मण्डलीको जुन देहको जीवनमा छ त्यसमा हामी निरन्तर बनिरहौँ र परमेश्वरले हामीलाई हाम्रो युज गर्नुहुन्छ। हामी प्रेम गर्न नथाकौँ, आराधना गर्न नथाकौँ, बाइबल पढ्न नथाकौँ, होइन? यदि हामी बाइबल कलेज स्टुडेन्ट छौँ भने यो नसोच्नुहोस् कि 2 वर्ष या 3 वर्ष मैले कम्प्लिट गरेछु र यो मेरो लागि हुन्छ, पर्याप्त छ र म पछि मिसन फिल्डमा गएर म सेवा गर्छु। होइन, यतिले हुँदैन। बाई the way, तपाईँ 4 इयर्स कम्प्लिट गर्नु अनि त्यसपछि अझै बस्नुहोस् सकेसम्म, या फिर तपाईँ यो नसोच्नुहोस् कि मलाई सबै कुरा थाहा भइसक्यो, अब चाहिँ म मिन्स यो चाहिँ एउटा स्टार्टिङ स्टेज हो, तर धेरै कुराहरू परमेश्वरले तपाईँहरूलाई सिकाउनुहुन्छ। तपाईँ यदि रिलेसनसिपमा सिङ्गल हुनुहुन्छ, रिलेसनसिपमा ब्रेकअप भयो भने यो नसोच्नुहोस् कि मैले मेरो यो ब्रेकअप भएको कारणले अब म परमेश्वरलाई पछ्याउँदिनँ। यस्तो हुन्छ, उनले परमेश्वरले दोष दिन थाल्छ, होइन? तर म परमेश्वरलाई पछ्याउने छु, म सही व्यक्तिको निम्ति परमेश्वरमाथि म भर पर्नेछु, म परमेश्वरलाई छोड्ने छैन, तर निरन्तरतापूर्वक म उहाँमा बनिरहनेछु र लागिरहनेछु असल कार्यको निम्ति, होइन? सो सही समयमा चाहिँ परमेश्वरले मलाई उत्तर दिनुहुन्छ। एजरा जो चाहिँ बेबिलोनीहरूले बन्धुवाईमा बन्दी बनाएर उनीहरूलाई लगेको थियो उनको बुवाहरूलाई, र एजराको जन्म पनि बेबिलोनमा भएको थियो। ऊ एउटा पुजारीको खानदानबाट थियो र उसले चाहिँ यो भनेन, ए बेबिलोनमा त मन्दिर छैन अनि म एउटा पुजारी भएको कारणले यहाँ मन्दिर नभएको कारणले म पूजा नै गर्न पाएको छैन र म आफूलाई तयार गर्दिनँ, होइन। तर उसले परमेश्वरको वचन दिनरात मनन गर्थ्यो, होइन? र जब ऊ त्यहाँबाट बाहिर निस्क्यो, ऊ चाहिँ एउटा तयारी शास्त्रीको रूपमा चाहिँ, तयार भएको शास्त्रीको रूपमा चाहिँ ऊ बाहिर निस्किन्छ र इजरायललाई एउटा ठुलो रिभाइभलमा उसले डोर्याउँछ र साथसाथै उसले भजन सङ्ग्रहको 119 अध्याय उसले लेख्छ, होइन? 19 अध्याय उसले सङ्कलन गर्छ र लेख्छ, होइन? र हामी जब 119 अध्याय पढ्छौँ भने त्यो हेर्न सक्छौँ, त्यो चाहिँ कस्तो अद्भुत तरिकाले एजराले लेखेको कुरा हामी पाउन सक्छौँ। सो एजराले यो भनेन कि ए म बेबिलोनमा छु, यहाँ त मन्दिरै छैन, म केही नै गर्दिनँ, परमेश्वरको सेवा गर्दिनँ। तर ऊ चाहिँ परमेश्वरको वचनमा चाहिँ ऊ पोख्त भएको थियो र सही समयमा चाहिँ परमेश्वरले उसको उपयोग गर्नुभयो, होइन? सो हाम्रो जीवनमा समस्याहरू हुन्छ, हामीलाई थाहा छैन त्यो परिस्थितिबाट हामी किन गइरहेका छौँ, तर हामी थाक्दैनौँ, होइन? हामी निरन्तरतापूर्वक हामी परमेश्वरमा बनिरहन्छौँ, हामी नेगेटिभ हुँदैनौँ, होइन? म मेरो मनमा मैले सङ्कल्प गरेको छु कि होइन, जब परिस्थितिहरू हुन्छ म नेगेटिभ हुँदिनँ, होइन? म परमेश्वरलाई दोष लाउँदिनँ, हो हुन्छ, ठिक छ, म परमेश्वरमा लागिरहनेछु, होइन? सो हामी यो कुराहरू बुझौँ, होइन? फिलिपी 1 अध्यायको 6 पदले भन्छ, म यस कुरामा निश्चित छु, उहाँ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुने नै छ, होइन? अनि यो असल काम परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुभएको छ। जुन दिन हामी विश्वास गर्छौँ, परमेश्वरले हामीलाई आफ्नो पुत्रको रूपमा चाहिँ हामीले ढाल्दै हुनुहुन्छ, होइन? र त्यो कुरा कतिचोटि हामी बुझ्दैनौँ, तर असल काम परमेश्वरले पुरा सुरु गर्नुभएको छ र उहाँले त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ, होइन? र उहाँले चाहिँ हामीलाई डोर्याउनुहुन्छ, होइन? यो लास्टमा छौँ हामी, लास्टको 5 मिनट हामी ध्यान दियौँ, होइन? अयुब पनि त्यस्तै अवस्थामा थियो। यदि हामी अयुबको जीवनमा हेऱ्यौँ भने अयुब जुन परिस्थितिबाट भएर गयो, सायद नै हामीभन्दा कोही मानिस त्यो परिस्थितिबाट भएर जान सक्छ, होइन? अस्ति नै प्लेन दुर्घटना भयो 2 दिन अगाडि, होइन? कतिजना मानिसले आफ्नो परिवारको ज्यान गुमायो होला, होइन? तर अनि यो दुःखद घटना हो, होइन? अनि यो तर अयुबको बारेमा यदि हामीले हेऱ्यौँ भने एकै दिनमा उसले आफ्नो 10 जना छोराछोरी गुमायो। सोच्नु, एकै दिनमा उसको पीडा चाहिँ कस्तो होला, होइन? अनि त्यही दिनमा उसले आफ्नो सबै धन सम्पत्ति चाहिँ उसले गुमायो। त्यही दिनमा ऊ त्यो ठाउँमा, होइन, सबभन्दा धनी व्यक्ति थियो, परमेश्वरको हात उसमाथि थियो, परमेश्वरको भय उसले मान्थ्यो, होइन? अनि उसले बलि दिने कार्य गर्थ्यो, होइन, ताकि कुनै पनि तरिकाले ऊ परमेश्वरको अगाडि चाहिँ अनाज्ञाकारी नहोस्, होइन? तर के हुन्छ, उसकै जीवनमा यस्तो घटना हुन्छ र उसले, र त्यो पनि होइन, फेरि के हुन्छ, उसले चाहिँ उसको शरीरमा स्वास्थ्यमा समस्याहरू हुन्छ, होइन? उसको श्रीमतीले उसलाई दोष दिन्छ, परमेश्वरलाई दोष दिएर तिमी मरिजाऊ। उसको 3टा साथीहरूले उसलाई भन्छ कि सायद तिमीले नै केही गल्ती गर्यो होला, अनि क्रिटिसाइज गर्छ। अनि यहाँ चाहिँ यो अयुब छ, अयुब आफ्नो अवस्थामा छ, उसले सोचिरहेको होला, अनि उसले सबभन्दा धेरै प्रश्न गर्छ, होइन, किन यस्तो भएको छ। जब तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, होइन? र यो अनि के हुन्छ त, हैन। तर हामी पछि हेर्छौँ परमेश्वरले अयुबलाई चाहिँ त्यो परिस्थितिबाट बाहिर निकाल्नुहुन्छ। हो, उसले उसको जीवनमा भएको घटनाको उत्तर उसले त्यो समय पाउँदैन, हैन, तर अवश्य नै जब ऊ स्वर्गमा गयो उसले त्यो कुराको उत्तर पायो, हैन। तर हामी के हेर्छौँ कि परमेश्वरले उसले आशिष गर्नुभयो। त्यो समयमा उसले उत्तर पाएन, हैन, तर उसले चाहिँ के गर्यो, परमेश्वरमाथि भरोसा राख्यो, हैन। अनि हामी पनि लाइक जब हामी पनि कतिचोटि उत्तर जुन छ, हाम्रो जीवनको उत्तर जुन छ, त्यसको त्यो उत्तर हामीले सायद केही हप्तामा पाउन सक्छौँ, सायद केही महिना नै लाग्छ, सायद वर्ष लाग्छ, 40 वर्ष लाग्छ, हैन, या फिर हामी स्वर्गमा भएपछि हामी त्यसको उत्तर हामी प्राप्त गर्नेछौँ, हैन। तर हामी के गर्नेछौँ त्यो समयमा? हामी थाक्ने छैनौँ, हामी परमेश्वरको कार्यमा लागिरहनेछौँ। परमेश्वरले सही समयमा त्यसको उत्तर दिनुहुन्छ, सायद नदेला पनि, तर हामी उहाँको चरित्रमाथि विश्वास गर्छौँ, हैन, र परमेश्वरले चाहिँ हामीलाई युज गर्नुहुन्छ। आखिरमा योसेफको बारेमा यदि हामी हेऱ्यौँ भने योसेफ कहाँ थियो? खाडलमा उसले फालियो। त्यसपछि ऊ झ्यालखानामा गयो र त्यसपछि ऊ झ्यालखानादेखि आफूलाई कहाँ पाउँछ? राजघरानामा, हैन। अनि ऊ मिश्र देशमा उसलाई त्यहाँको राजाले उसलाई त्यहाँको प्राइम मिनिस्टर, हैन, प्रधानमन्त्री भनेर नियुक्त गरिदिन्छ, हैन। र नियुक्त गरी र यो 13 वर्षपछि, हैन, त्यो खाडलदेखि जुन त्यो राजघरानामा ऊ पुग्यो, 13 वर्षपछि ऊ त्यो पुग्यो, हैन। र 13 वर्षपछि उसले आफ्नो प्रश्नको उत्तर पाउँछ, किन मेरो जीवनमा यस्तो भयो त? उत्पत्ति 45 अध्यायको 5 पदमा हामी हेर्न सक्छौँ कि त्यहाँ एउटा ठुलो खाडल आउँछ, पुरा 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 संसारमा खाडल आउँछ र इजरायल र याकुब, किनकि उनीहरू पनि त्यहाँ खाना थिएन, उनीहरू चाहिँ मिश्र देशमा आउँछन्, दाजुभाइहरू मिश्र देशमा आउँछन् र त्यहाँ चाहिँ उनीहरूले योसेफलाई भेट्छन्, हैन। अनि योसेफले उनीहरूलाई भन्छ कि परमेश्वरले, अब मैले बुझेँ कि परमेश्वरले मेरो जीवनमा यो परिस्थिति आयो र किन आयो, यसको उत्तर मैले अहिले पाउँदैछु, किनकि मद्वारा परमेश्वरले हाम्रो परिवारलाई बचाओस्, इजरायल बाँचेको होस् भनेर चाहिँ यो अकालको समयमा इजरायल बाँचोस् भनेर चाहिँ परमेश्वरले मलाई यहाँ ल्याउनु भएको छ, हैन। त्यहाँ उत्तर पाउँछ। त्यसपछि उसले भन्छ उत्पत्ति 50 अध्यायको 20 पदमा, तिमीले चाहिँ मलाई खराबी गर्ने विचार गरेको थियो आफ्नो भाइहरूलाई, तर परमेश्वरले भलाइको निम्ति, तर परमेश्वरले चाहिँ भलाइको विचार गर्नुभयो र उहाँले भलाइको निम्ति मेरो उपयोग गर्नुभयो र आज मैले त्यसको उत्तर पाएँ, हैन। सो हाम्रो जीवनमा, हाम्रो जीवन यस्तै छ, हामी सीमित छौँ, हैन, हाम्रो मन सीमित छ, हामी टाढासम्म देख्न सक्दैनौँ। सो जीवनको परिस्थितिहरू आउँछन्, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई यसबाट उम्किने बाटो देखाउनुहुन्छ, निकाल्नु पनि हुन्छ। तर हामी निराश नहौँ, हामी नेगेटिभ नहौँ, हैन। हामी यो समयमा परमेश्वरको कार्यमा लागिरहन्छौँ र परमेश्वरले सही समयमा हामीलाई त्यो परिस्थितिबाट निकाल्नुहुन्छ र हामी त्यसको उत्तर पनि पाउँछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस वचनको लागि। हामी प्रार्थना गर्छौँ कि परमेश्वर हामीलाई निरन्तर तपाईँको योजना अनुसार हिँड्न हामीलाई सहायता गर्नुहोस् प्रभु। जीवनको कुनै पनि अवस्था किन नहोस् प्रभु, चाहे असल वा खराब किन नहोस्, तर प्रभु हामी निरन्तर तपाईँसँग हिँड्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। अनि हामीलाई डोर्याउनुहोस् प्रभु। हामी निराश हुन्छौँ, तर त्यही समय प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँ आफ्नो वचनद्वारा हाम्रो हृदयलाई चाहिँ भरिदिनुहोस् प्रभु। अनि हाम्रो काट्ने छाट्ने काम तपाईँले गर्दै हुनुहुन्छ र तपाईँले हामीलाई फलदायी बनाउने काम गर्दै हुनुहुन्छ। त्यो तपाईँको कार्य हो परमेश्वर, र तपाईँ चाहनुहुन्छ कि हामी फलदायी होस् र तर हामीलाई यो समयमा चाहिँ तपाईँमा बनिरहनको लागि चाहिँ सहायता गर्नुहोस्, किनकि जब हामी तपाईँमा बनिरह्यौँ भने हामी जीवनमा बनिरहन्छौँ, हामी तपाईँको प्रेममा बनिरहन्छौँ, हामी आशामा हामी बनिरहन्छौँ। र प्रभु हामी हाम्रो हृदयमा कार्य गर्नुहोस् प्रभु। हामी नेगेटिभ नहौँ, तर प्रभु हामी तपाईँमाथि विश्वास गर्छौँ र आउने दिनमा प्रभु जे छ योजना त्यो हामीलाई देखाउनुहोस् प्रभु, डोर्याउनुहोस् प्रभु, र हाम्रो जीवनमा कार्य गर्नुहोस् प्रभु।
अनि हामी नथाकौँ, तर हामी यो कुरामा निश्चित हौँ कि जुन कार्य तपाईँले सुरु गर्नुभएको छ त्यो तपाईँले पुरा गर्नुहुन्छ। हामीलाई जुन तपाईँले आफ्नो पुत्रको स्वरूपमा ढाल्दै हुनुहुन्छ प्रभु, त्यो कार्यमा हामी आज्ञाकारी रहिरहनेछौँ। हामीले सहायता गर्नुहोस्, हामीलाई अगुवाई गर्नुहोस् परमेश्वर। धन्यवाद दिन चाहन्छु यो समयको लागि। बाँकीको भाग तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन।